यो संविधानको धज्जी उडाउने सांसदहरूले पाउँछ? यी सांसदहरूले यो दफा बमोजिम हामीले लियौँ भनेर मलाई देखाउनु न, हामीसँग बोलौँ न। नेपालका सङ्घीय सांसद र प्रदेश सांसदहरूले यो राज्यको ढुकुटी पुरा मनोमानी ढङ्गले कब्जा गर्ने नियतले यिनीहरूले यो कार्यक्रम ल्याएको हुनाले सम्मानित अदालतले गर्यो
भनेपछि संविधानमा सांसदले संसद विकास कोषबाट पैसा लिन पाउने भनिएको छैन, कहीँ कतै पनि भनिएको छैन।
छैन। यसको कुनै दूरदर्शिता पनि छैन, पारदर्शिता पनि छैन, लेखाजोखा पनि छैन, हिसाब किताब पनि छैन। 18 अरब 25 करोड not a joke एक वर्षमा कुनै प्रोजेक्ट बिना, कुनै मास्टर प्रोग्राम बिना यो बजेट ल्याइएको हुँदा यो बजेट रोकिएको अवस्था हो र यसलाई निरन्तर रोकिनुपर्छ भनेर कानुनको व्याख्या गर्नुपर्छ भनेर हामीले यो निवेदन, रिट निवेदन दियौँ। अन्तिम आदेश जारी भएको। न्यायपालिकाको विरुद्ध बोल्ने अहिले सांसदहरू छन्, तिनीहरूले रुल अफ ल थाहै छैन। तिनीहरूलाई रुल अफ ल कुर्सी भाँचेर आएका, दुई चार पैसा बाँडेर आएका माननीय महोदयहरूले अहिले वास्तविक कानुन पढेकै छैन।
दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता त्रिलोक बहादुर चन्द। उहाँले अहिले निकै चर्चामा रहेको तर विवादित बनेको खास गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम, जसलाई सांसद विकास कोष भनेर पनि चिनिन्छ, त्यो निकै विवादित बनेको थियो र त्यो खारेज हुनुपर्छ भन्ने माग चौतर्फी उठेको थियो। उहाँले त्यो खारेज हुनुपर्छ भन्दै अदालतमा मुद्दा दर्ता गर्नुभयो र उहाँहरूले माग गरे अनुसार नै सर्वोच्च अदालतले अल्पकालीन आदेश दिँदै त्यसलाई तत्काल रोक्ने भनेर आदेश दिएको छ र यति बेला त्यो निर्णयको चौतर्फी प्रशंसा भइरहेको छ, स्वागत गरिएको छ। जसले त्यो कार्यक्रम खारेज हुनुपर्छ भनेर निवेदन दिनुभएको थियो, तिनै अधिवक्ता आज हामीसँग हुनुहुन्छ। उहाँसँग यही विषयमा केन्द्रित भएर केही कुराकानी गर्दैछौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार,
सुरुमा त बधाई छ तपाईँलाई। धेरै नेपाली नागरिकहरूले, नेपाली जनताहरूले चाहेको विषयमा तपाईँहरूले आवाज उठाउनुभयो, अदालतमा निवेदन दिनुभयो र तपाईँहरूले भने जस्तै गरी अल्पकालीन भए पनि सर्वोच्च अदालतले संसद विकास कोषको बजेट चाहिँ रोकिदिएको छ।
धन्यवाद।
खुसी हुनुहुन्छ नि तपाईँहरू? अब
हामी खुसी छौँ।
कसरी सम्भव भयो, कसैले हिम्मत नगरेको विषय यो चाहिँ तपाईँले कसरी सोच्नुभयो कि यो चाहिँ खारेज गर्नुपर्छ भनेर?
म सर्वप्रथम सबै मेरा कानुन व्यवसायी साथीहरू, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू, सबै शुभचिन्तक न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म पहिला नमस्कार टक्राउन चाहन्छु। र हामी गणतन्त्र आइसकेपछि, निरङ्कुश राजतन्त्रलाई फालिसकेपछि हामी जङ्गबहादुरदेखि राजा महेन्द्रदेखि सबैको विरोध गर्दा गर्दै बहुदलको पनि विरोध गरेर तत्कालीन विद्रोही शक्ति माओवादी जब सत्तामा आयो, नेपाली जनताले धेरै आशा र विश्वास गरेका थिए। र विगत 10 वर्षमा माओवादी पनि खसी काटेर टाउको लुकाउने ठाउँ भन्ने संसदीय व्यवस्थामा आएर चुर्लम्म डुबेको अवस्था भयो। त्यति मात्रै होइन, अहिलेको यो प्रचण्ड सरकारले विगत काङ्ग्रेस कम्युनिस्टहरूले एमालेहरूले भन्दा दोब्बर तेब्बर रूपमा भ्रष्टाचारमा चुर्लम डुबेको अवस्था भएको हुँदा र पटक पटक प्रचण्ड सरकारलाई पनि सुध्रिने मौका आम नेपाली जनताले दिएका थिए। र यसै क्रममा यो 80-79 को बजेटमा, 79-80 को बजेटमा अहिलेका अर्थमन्त्री, एमाले, काङ्ग्रेस, माओवादी लगायतका सम्पूर्ण दलहरूले फेरि आफ्नो तजबिजी रूपमा, बदनियत रूपमा संविधानभन्दा माथि गएर ऐन कानुन र कार्यविधि र नियमावलीलाई धज्जी उडाउँदै आफ्ना पकेटका कार्यकर्ताहरूलाई पाल्न पोषण गर्नका निमित्त जुन यो 5-5 करोड बजेट छुट्याइयो, यसले गर्दा हामीले कृषि प्रधान देश भएको ठाउँमा टमाटर 150 रुपियाँ, 180 रुपियाँ किन्नुपर्ने अवस्था आयो। धनियाँको 10 रुपियाँमा पाउने धनियाँ 50 रुपियाँमा किन्नुपर्ने अवस्था आयो र नेपाली जनताहरूको जीवनस्तर खस्किँदै गयो, दाल भात खान नपाउने अवस्था सुरु भयो। त्यति मात्रै होइन, बिहान बेलुका ज्याला मजदुरी खाएर दुई छाक खाने मान्छेहरूलाई एउटै छाक खाएर बस्नुपर्ने अवस्था आयो। र नेपालका युवा भन्ने नेताहरू समेत पुराना यी पुरातनवादी सोच भएका प्रचण्डको सरकारमा सामेल भएर यिनीहरूले आफ्नो मनसुवा आफ्ना कार्यकर्ता पाल्नका निमित्त जोरदार माग गर्दै 5-5 करोड रुपियाँ दिने र त्यही सिको प्रदेशका अहिले सङ्घीयताका माननीयहरूले पनि सिको गर्दै कसैले 3 करोड कसैले 5 करोड छुट्याएको अवस्था भयो। यो पिरुलिँदै गइसकेपछि आम पब्लिक कुनै न कुनै क्षेत्रबाट कोही आउँछ कि भन्ने हामीलाई पनि इच्छा थियो र कहीँ कतैबाट उठ्न नसकेको हुँदा हामीले चाहिँ आम कानुन व्यवसायीहरूसँग सल्लाह गरेर लौ त एउटा रिट दर्ता गरौँ, यसले केही राज्यलाई राहत हुन्छ कि, राज्यको कोष केही मानेमा पनि रोकिन्छ कि भन्ने आम सल्लाह भएको हुनाले हाम्रा वरिष्ठ अधिवक्ता साथीहरूको सहयोगले मैले रिट निवेदन दर्ता गरेँ र अहिले न्यायालयले गरेको जुन यो अन्तरिम आदेश छ, यसले गर्दाखेरि अहिले राष्ट्रिय कोष मात्रै बचेको होइन, देशको न्यायपालिकाको गरिमा पनि बचेको छ र न्यायपालिकाले रुल अफ ल, सुशासनको कुरा, लोकतान्त्रिक पद्धतिको कुरा र संविधानको धारा 5 राष्ट्रहितका कुरा र मन्त्री परिषदका अधिकारको कुरा 75, संविधानको धारा 75 को कुरा र राज्यका नीति निर्देशक सिद्धान्तहरूको आधारलाई लिएर जुन अहिले सर्वमान्य लोकव्यापी रूपमा यो हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको माझमा जुन अन्तरिम आदेश आयो, यसले गर्दा दुई चारजना संसदमा रहेका जो यो 5 करोड आउला, घर बनाउला, खाउला र हिजोदेखि दशौं वर्षदेखि त्यही पैसा आफ्ना कार्यकर्तालाई बाँडेर लाखौँ बेरोजु, करोडौँ बेरोजु भनौँ न, 18 अरब 25 करोड not a joke एक वर्षमा। अहिले हाम्रो ठेकादारहरूलाई दिनुपर्ने 70 80 90 करोड बाँकी छ, अरब। शिक्षकहरूलाई 15 अरब छ, निजामती कर्मचारीहरूको तलब भत्ता काटिया छ, साना अहिले प्रहरी जवानदेखि आइजिपी समेतको तलब भत्ता काटिएको छ। त्यति मात्रै नभए सिटामोल र जीवनजल फ्री बाँड्ने पर्ने अवस्था, त्यो अवस्था बन्द गरिएको छ। कोरोनामा लाखौँ मान्छेको ज्यान गयो, कसैले राहत पाउन सकेन। अहिले कोरोना र डेङ्गुको हाहाकार भएको अवस्था छ र राष्ट्रिय योजना आयोगले गरेका तर्जुमा जुन कार्यक्रम छ नि, ती कार्यक्रमका विरुद्ध अहिलेका सांसदहरूलाई चर्बी बनाउने पनि दिने गरी, चर्बी बनाउने, मन्दिर बनाउने, मस्जिद बनाउने, क्रिस्चियनहरूका चर्च बनाउने गरी दिएको जुन यो खानेपानी सडक विस्तारका कुराको नाम जोडेर जुन जो पूर्वाधार विकासको कार्यक्रम दियो, यो रद्दीको टोकरीमा ल्याएको कार्यक्रम हो। यसले कुनै गुणात्मक काम गर्न सकेन।
अब विगतदेखि नै
त्यस कारणले हामीले यो रिट निवेदन दिएका हौँ। यसले गर्दाखेरि अहिले न्यायको मर्म र रिटको मर्म बुझिएछ, संविधानको भाव बुझिएको छ। त्यस कारणले यो रिटले गर्दा नेपाली जनताले राहत नै पाएका छन् भन्ने मलाई लागिरहेको
अब विक्रम सम्वत 2051 सालदेखि नै विभिन्न नाममा, उद्देश्य एउटै भए पनि नाम फरक फरक राखियो होइन। यसरी यो राज्यको सम्पत्ति चाहिँ सांसदहरूलाई वितरण हुँदै आएको थियो। अब बिचमा रोकियो 2 वर्ष, फेरि अहिले चलिरहेको आर्थिक वर्षमा चाहिँ फेरि 5 करोड पाउने भनेर जुन बजेटमा घोषणा गरिएको थियो, अदालतले आदेश दिइसके पछाडि अब त्यो रकम पाउनुबाट सांसदहरू वञ्चित भएका छन्। अहिले सांसदहरूको कतिपयको त निन्द्रा नै हराम भएको अवस्था होला होइन?
हुन सक्छ।
अब तपाईँले हिम्मत गरेर यो काम गर्नुभयो र अहिले बधाई पनि थापिरहनु भएको छ, तपाईँको चर्चा भइरहेको छ। अब सांसदहरूबाट तपाईँलाई कतै धम्क्याएका कुराहरू है, किन गरिस् यस्तो भन्ने खालका फोनहरू त्यस्तो आएको छ कि छैन?
छैन, मलाई कसै काहीँ कतैबाट धम्की, यो मार्छु पिट्छु कुट्छु होइन, कसैले भनेको छैन।
जान्ने भएर किन यस्तो गर्नु परेको भन्ने?
म एउटा विद्यार्थी, कानुनको विद्यार्थी भएको नाताले राष्ट्रिय एजेन्डाको रूपमा यो रहेको, जहाँ जुनसुकै जिल्लामा गए पनि सांसदहरूले यसको दुष्प्रयास गरेका र आफ्नो घर गृहस्थी बनाउने, साला साली भान्जा आसेपासे ल्याइते ब्याइतेहरूलाई दिएर यो पैसा दुरुपयोग गरेको, चरम लापरवाही गरेको थियो। अब बैतडीको उदाहरण लिने हो भने टुँडीखेल बनाउँदाखेरि 2 करोड पैसा अहिलेसम्म त्यो टुँडीखेलको 100 मिटर खनिएको छैन। करोडौँका खानेपानी बनाइयो, त्यो लागू भएको छैन। हावामा बिजुली निकाल्ने भनेर पोलहरू गैँठियो, त्यो पोल पनि आएन। यहीँ काठमाडौँको तपाईँको मनौराको हेर्नुहोस्, कफनको हेर्नुहोस्, हालत विडम्बना छ। हुँदा हुँदा यही बिजुली बजारको पोललाई रङरोगन गरेर बिजुली बत्ती बालिएको छ। यस्ता क्रियाकलापमा त्यो पैसा गएको छ र त्यसको कुनै लेखाजोखा भएको छैन।
अब संसद विकास कोषको बजेट चरम दुरुपयोग भनेर तपाईँले उदाहरण पेश गरिरहँदाखेरि अहिलेका अर्थमन्त्रीज्यूले चाहिँ यो चाहिँ आवश्यक हो भन्नुभएको छ कि कुन एङ्गलले भन्नुभएको होला, कसरी आवश्यक ठान्नुभयो उहाँले?
40% 50%मा गएको छ। अहिलेको अर्थमन्त्रीले म भन्छु, उहाँले आफ्नो ओडामा आफ्नै घरभित्र पनि पस्नु भएको छैन। उहाँ काठमाडौँमा नेताको दरबारमा घरभित्र गएर चाकरी बजाएर तिनीहरूको अर्थ प्रलोभनका निमित्त यो बजेट ल्याएका हुन्। नेपाली काङ्ग्रेसले योभन्दा अगाडि ओली सरकारको उसमा विरोध गरेको थियो। त्यो बेला किन विरोध गरियो त्यसको औचित्य प्रमाणित गर्न सकेका छैनन्। त्यो बेला ओली सरकारको पालामा अर्थमन्त्री विष्णु पौडेलले रोकिएको थियो। अहिले तिनका कार्यकर्ताहरू सदनमा उफ्रिराखेका छन्। किन, के को लागि चाहियो? यदि यो व्यक्तिवादी मनसुवा बाँड्ने हो भने हिजो जङ्गबहादुरको बदनाम किन गर्ने?
यिनीहरू त जङ्गबहादुर भन्दा पनि खतरनाक निस्के। कुनै दिन यिनीहरूले देश लिजमा दिन्छन् भन्ने अवस्थामा देश पुगिसकेको छ। आर्थिक अवस्था नाजुक भइसकेको छ। यो साल 18 खरब अहिले आयातबाट इन्कम हुन सकेको छैन, घाटा बजेट छ। यो कुरा यिनीहरूले बुझेका छैनन्। यिनीहरूले त खसी भेडा बाख्रा पाल्नेदेखि लिएर नीति निर्माण गर्ने काम छोडेर ठेकापट्टा व्यवसायको जस्तो अहिले सांसद लागेको छ। सांसदको काम कर्तव्य अधिकार तोकिएको छ नि, कार्यविधि बनाएको छ नि, संविधानले प्रष्ट व्याख्या गरेको छ नि, मन्त्री परिषदले के गर्ने, कार्यपालिकाले के गर्ने, न्यायपालिकाले के गर्ने। न्यायपालिकाको विरुद्ध बोल्ने अहिले सांसदहरू छन्, तिनीहरूले रुल अफ ल थाहै छैन तिनीहरूलाई। रुल अफ ल कुर्सी भाँचेर आएका, दुई चार पैसा बाँडेर आएका माननीय महोदयहरूले अहिले वास्तविक कानुन पढेकै छैन। र त्यस्तै अर्थमन्त्रीले पनि अहिले राष्ट्रिय योजना आयोगलाई लात हानेर आफ्नो मनसुवा पाल्नका निमित्त कुनै प्रोजेक्ट बिना, कुनै मास्टर प्रोग्राम बिना यो बजेट ल्याइएको हुँदा यो बजेट रोकिएको अवस्था हो र यसलाई निरन्तर रोकिनुपर्छ भनेर कानुनको व्याख्या गर्नुपर्छ भनेर हामीले यो निवेदन, रिट निवेदन दियौँ। अन्तिम आदेश जारी भएको छ।
अब अन्तिम आदेश नै तपाईहरुकै पक्षमा आउनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हामी पूर्ण विश्वस्त छौँ। आम 3 करोड नेपाली जनताहरूमध्ये एक दुईजनाले उफ्रिँदैमा हुँदैन। त्यो किन उफ्रिएका छन् भन्ने कुरा त सारा संसारले बुझेको छ नि। त्यो कारणले के हो भने अहिलेको यो विधिको शासन लागू भएको अवस्था हो र मन्त्री परिषदले गर्ने काम कर्तव्य अधिकार के हो र सांसदले गर्नुपर्ने काम कर्तव्य अधिकार के हो, राष्ट्रिय योजना आयोगले गर्नुपर्ने के हो र योजनाविदहरूले गर्नुपर्ने के हो भन्ने कुरा जबसम्म माननीय महोदयहरूले बुझ्दैनन्, कानुनको महत्त्व बुझ्दैनन्, तबसम्म देशमा अराजकता भइरहेको छन् र यस्तै मन्त्रीमण्डलले आफ्नै गर्ने काम गरिरहेको हुन्छ र आफ्नो नियतको लागि यिनीहरूले बदनियत चिताएर संविधानको धज्जी पनि उडाउँदै जान्छ।
जस्तो परम्परागत राजनैतिक दलका सांसदहरूले यही प्रवृत्तिमा हुर्किँदै आए, उनीहरूले तलब भत्ता बुझ्दै आए, यस्ता रकमहरू बुझ्दै आए होइन। अहिले खास गरी संसदमा नयाँ शक्तिका रूपमा उदाएका नयाँ अनुहारहरूले पनि हामी नयाँ हौँ, अरूभन्दा फरक छौँ भनेर संसदमा टेबल ठटाइरहँदाखेरि कसैले पनि यो संसद विकास कोषको चाहिँ विरोध गरेको देखिएन। असम्म लाग्दैन तपाईँलाई?
मलाई लाग्छ योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो ल्याउनु हुँदैन प्रस्ताव दर्ता गरेको छ र त्यस पछाडि प्रस्ताव दर्ता गरिसकेपछि राष्ट्रको पार्टीले कुनै यसलाई महत्त्व राखेन। किनभने त्यहाँ भएका मान्यहरूले 25-30 जना कति छन् इन्टु 5 गर्दाखेरि त्यो 1 अरब जति पैसा आउने भयो। 1 अरब पैसा आउँदाखेरि यसरी बाँड्ने हो यिनीहरूले। 5वटा कार्यक्रममा 5 करोड बाँड्ने हो। खानेपानीमा 1 करोड, पुलमा 1 करोड, सडकमा 1 करोड दिने हो र त्यसको 40 देखि 60% पहिले नै माननीयहरूले आफै समिति बनाएर त्यो आफै ल्याउँछ। विगतमा दिएको बेरुजो हिसाब किताब छ अहिलेसम्म, त्यसको लेखाजोखा छैन। त्यो ऋणको भार कसलाई पर्यो त? तपाईँ हामीले तिरेको करलाई पर्यो, उनीहरूलाई केही छैन। विश्वको कुनै पनि देशमा सांसदले कानुन बनाउने काम गर्छ, संसदले सरकार बनाउने काम गर्छ, संसदले विधायिका बनाउँछ, विधेयक बनाउँछ, संसदले संसदीय सुनवाई गर्छ, संसदले संवैधानिक अङ्गहरूमा मन्त्री परिषदले निर्णय गर्छ। त्यो काम बाहेक सांसदहरूले कुनै काम गर्न पाउँदैन। र यही छिमेकी राष्ट्र, मित्र राष्ट्र भारतको कुरा गरौँ, त्यहाँका सांसदले महिनाको 1 लाख रुपियाँ मात्रै तलब खान्छ, कुनै पनि निर्माणका कार्यक्रम तर्जुमा गर्नु पाउँदैन। तर हाम्रा सांसदहरूले पकेटमा आफ्नो बाउको बिर्ता सम्झेर 1 करोड रुपियाँ एउटालाई दिने, 5 करोड रुपियाँ लिने, त्यसको लेखाजोखा हिसाब किताब अडिटर केही नगर्ने र आफूले त्यसबाट 40% कमिसन लिएको उदाहरणहरू म दिन सक्छु। प्रदेश सभाका एकजना के बस्नेत भन्ने मानिनेको तपाईँहरूले सुन्नुभयो होला नि, खेतमा कहीँ चारैतिर बाटो नभएको खेतमा पक्की रोड सडक हालेछ, राज्य चुप लागेर बसेको छ। अनुसन्धानको दायरामा ल्याउनु पर्छ कि पर्दैन? ल्याएको छैन। त्यस्तै कर्णालीको झोलेङ्गे पुल हटाएर पिच बनाउने भनेर त्यही झोलेङ्गे पुल चलाइरहेको छ। ओलीबाले त त्यही बेला तुइन हटाइसकेको हो नि। यहीँ धादिङमा जानुहोस् त तपाईँ, मलेखुमा तुइन तरेका केटाकेटीहरू खसेर मृत्यु भएको समाचार आएको छ। हुम्लामा हिजो गणतन्त्र अग्रगामी सरकार होइन, हुम्लामा यिनीहरूले कति मान्छे मारे त गणतन्त्रको नाममा। हिजो उपचार खर्च नपाउँदाखेरि 7 जना, 4 जना बालबालिका, 3 जना डेलिभरी हुन नसकेका यही हप्ता मरेका छन्, नियमित उडान नगर्न सकेर। प्रचण्ड सरकार अझै हेलिकप्टरबाट बिउ छर्ने भनेर रोल्पामा नारा दिएका हुन्छन्। आज कहाँ गए ती नाराहरू, कता हराए?
म यो प्रचण्ड सरकारलाई के निवेदन गरेँ भने तपाईँले हुम्लामा डेली एकजना उडान मात्रै गराउनुहोस् न, सेटिङमा किन उडाउनुहुन्छ? ऋण गाडेको सुत्केरी 4 लाख रुपियाँ गोजीमा बसिरहेको हुन्छ, सुत्केरी उपचार गर्न सुत्केरीको मृत्यु भएको हुन्छ। त्यो अबोध बालबालिका राज्यले मारिरहेको अवस्था हुन्छ। ती 4जना बालबालिकाहरूले एउटा एमजिट नपाएर उपचार, एमजिटको उपचार नपाएर, सेलुन सलाइन पानी नपाएर मरेको अवस्था छ। त्यो अपराध लाग्छ कि लाग्दैन? यिनीहरू उपचार खर्च, ज्वरो आयो भने यिनीहरू इङ्ल्यान्ड र युरोप जाने, सिङ्गापुर जाने। अस्ति हाम्रो महामहिम राष्ट्रपतिज्यूले म 1 रुपियाँ लिन्न भनेर 60 लाख रुपियाँ निकासा लिएर आफू खाने। यिनीहरूलाई जिउमा फोका आयो, जिब्रोमा अलिकति घाउ देखियो भने दिल्ली जानुपर्ने, अनि नेपाली जनताका छोरा मर्नुपर्ने कहीँ लेखा छ? यो संविधान के को लागि लेखियो? यो संविधान यो कसको लागि लेखियो? यो संविधानको धज्जी उडाउने सांसदहरूले पाउँछ? यी सांसदहरूले यो दफा बमोजिम हामीले लियौँ भनेर मलाई देखाउनु न, हामीसँग बोलौँ न। नेपालका सङ्घीय सांसद र प्रदेश सांसदहरूले यो राज्यको ढुकुटी पुरा मनोमानी ढङ्गले कब्जा गर्ने नियतले यिनीहरूले यो कार्यक्रम ल्याएको हुनाले सम्मानित अदालतले गर्यो
भनेपछि संविधानमा सांसदले संसद विकास कोषबाट पैसा लिन पाउने भनिएको छैन, कहीँ कतै पनि भनिएको छैन।
छैन। यसको कुनै दूरदर्शिता पनि छैन, पारदर्शिता पनि छैन, लेखाजोखा पनि छैन, हिसाब किताब पनि छैन भन्ने कुरा विगतमा प्रस्तुत गरिएको र यिनीहरूले एक आपसमा बाँडीचुँडी खाए आएको प्रतिवेदन, बेरुजु प्रतिवेदनले देखाउँछ। हामीसँग त्यो प्रमाण छ। मान्यको गोजीमा गएको पैसा छ यो, कुनै आम जनताले पाएको छैन। काङ्ग्रेसले आफ्ना काङ्ग्रेसी खोज्छ। यो गणतन्त्र गण मात्रै हो, यो गणतन्त्रै होइन। यो एमाले गण, माओवादी गण, काङ्ग्रेस गण, राप्रपा गण, मधेसी गण, अर्खा गण, यी गणै गणका टाउकाहरू मिलेर अहिले हेर्नुहोस् न, तपाईँले सुनकाण्ड त सुन्नुभयो होला नि, ओलीको जलरी धर्मनिरपेक्ष हो नि त यिनीहरूलाई। ओलीलाई किन त्यो चढाउनु परेको थियो पशुपतिमा? शिवजी आएर पार्वती आएर मलाई जलरी चढा त भने होइन, खानु पर्यो हो नि त। 47 किलो सुन हराएको कसरी आयो दोस्रो दिन? त्यो प्रतिवेदन किन हराइयो? संसद यदि चल्नु दिने होइन भने त्यो संसद किन चाहियो? विघटन गरे भइगयो नि। किन चाहियो त्यो सङ्गठन संसद? अनि यिनीहरूको सहमति हुन्छ। संसारमा नभएको कुरा नेपालमा भयो। दलहरूले समिति बनाएर अनुसन्धान गर्ने, कुन ऐन कानुन बमोजिम भनेको छ त्यो? अहिलेको प्रहरी कति निकममा छ भने कुनै अभियुक्तलाई तोकिएको अभियुक्तको घरमा गएर अनुसन्धान गर्नु लिएर आउँछन् अनि साँचीको किनारा राख्छन्। त्यो कुनै ऐन कानुनमा छ? ल म अपराधी छ भने मेरो घरमा आउन सक्छन्? मलाई त समातेर घोक्रे ठ्याक लगाएर त्यो कस्टडीमा राख्छन् यिनीहरूले। मेरा मोबाइल सोबाइल होइन, इजार पनि फुकालेर नाङ्गो बनाएर राख्छन्। यिनीहरूको हिम्मत भयो? कुनै जिउँदो छोरा छैन, कुनै सङ्गठन गतिलो छैन। नेपालका हरेक क्षेत्रमा राजनीतिकरण भएको छ, आर्थिक अपराध बढेको छ। अहिले यो सांसदहरू भनेका नेपालका कृमि ग्रुप भएको छ। तपाईँलाई कृमि ग्रुप थाहा छ? श्वेत अपराधीहरू। ल तपाईँ हामीलाई गाउँमा 5 करोड बाँड्न दिन्छन्? ल देखाउनु त नेपाली जनतालाई 5 करोड दिएको, मुक्तिनाथ अधिकारीलाई न्याय दिएको छ? लास अहिले पनि टिचिङ हस्पिटलको लास घरमा लास खेर गइराखेको छ, दिउँसै मान्छे मरेका छन्।
अब त
5 करोड के को लागि चाहियो भन्ने कुरा थाहा छ? डोकोमा पानी बोकिरहेको अवस्थामा खानेपानी मन्त्रालयले अर्बौं बजेट छुट्याएको छ, सहरीले सहरीकरणलाई छुट्याएको छ, वनले वनको छुट्याएको छ, राष्ट्रिय योजना आयोग छ, स्थानीय सरकार छ। अहिले त सङ्घीय सरकार भने हो नि त, स्थानीय सरकार छ नि। मेयर उपमेयर वडा अध्यक्ष के को लागि त? के त्यो डोजरको लागि मात्रै हो? बाटो खन्ने पैसा चम्काउनेको लागि हो? त्यस कारणले स्थानीय सरकार हुँदाखेरि स्थानीय ऐन प्रशासन कानुनहरू छन्, केन्द्रीय सरकार छ, सङ्घीय सरकार छ। यस्तो भएको हुनाले यिनीहरूलाई संसदहरूलाई आफ्ना आसेपासे कार्यकर्ता पाल्नका लागि एमाले काङ्ग्रेस माओवादीहरू यो काले काले मिलेर खाउँ भाले मात्रै हो, अरू यसको कुनै औचित्य छैन। जो अहिले संसदमा उब्रेका छन् ती सांसदहरूको 2046 सालदेखि अहिलेसम्मका सांसदहरूका श्रीमतीका पेन्टी र ब्रहरू, तिनीहरूका कट्टु प्यान्ट र सर्ट पनि हाम्रो पैसाले किनेको छ। यिनीहरूको कुनै लगानी छैन, यिनीहरूको कुनै व्यापारी छैन। विनोद चौधरीको जस्तो चाउचाउ बेचेर यिनीहरू अरबपति भएका होइनन्। तपाईँ हाम्रो पैसा तिरेको पैसाबाट कमिसन खाएर विभिन्न केन्द्रबाट, शक्ति केन्द्रबाट धाएर यिनीहरूले यो भ्रमलुट मचाएको हुनाले आम कानुन व्यवसायीहरूको राय सल्लाहमा हामीले न्यायालयको शरणमा अहिले पुगेको अवस्था छ।